काफल पक्दा नि बन्छ रे रमाउँछ बनैमा, मन खोल्ने साहित्य जोडेछ माघेनी मेलैमा।
आहा।
एकदमै एकजुट भएर त्यत्तिकै श्रम बनेको रहेन रहेछ हाम्रो मेयर साहबले होइन, जुटाउनु भएको रहेन रहेछ। बाँस काटी चोयाको चट्टै छ पनि, बाँस काटी चोयाको चट्टै छ पनि, मिठो बोली सोल्टीको लट्ठै म पनि, मिठो बोली सोल्टीको लट्ठै म पनि।
वाउ वाउ, अत्यन्तै सुन्दर गीत। प्रसाद सर, तपाईँलाई कस्तो लाग्यो यो गीत?
एकदमै हाम्रो जुनि खालिङ बहिनीको एकदम पहिलेदेखि नै हामी डाइरेक्ट फ्रेन्ड हो होइन।
हो हो।
एकदम अर्ग्यानिक स्वर, हाम्रो पूर्वको उदाउँदो तारा, पोलिस्टरको रूपमा उहाँ पनि एउटा हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
पक्कै पनि।
Thank you.
हजुर।
हाम्रो जुनि मिस, तपाईँ आज श्रममा आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
नमस्ते सेवा, म चाहिँ फर्स्ट टाइम आएको हो।
हजुर हजुर।
एकदमै आज म गलेको फिल पनि गरेको छुइनँ। हुन त मैले धेरै काम पनि गरेको छुइनँ, जाने आउने गरेको छु, तर पनि हो हिँड्दाखेरि गल्नु पनि त्यो महसुस नै भएको छैन मलाई होइन।
दुई तिनचोटि त मैले नै यो बाटो तपाईँलाई ओहोरदोहोर गरेको देखिसकेको छु होइन?
फर्स्ट अफ अल त एकदमै खुसी छु।
हजुर हजुर।
आज माघे सङ्क्रान्तिको दिन पनि अरू बेला घरमा खाइन्थ्यो भने आज वनमा अघि तरुलहरू पनि खाएँ, साह्रै के फरक खालको भयो आज।
हो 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 हो। त्यस जङ्गलमा आइसकेपछिको त्यो फिल हुन्छ नि एउटा होइन, घरमा त्यही तरुल खाँदाखेरि कस्तो हुन्थ्यो होला, तर जङ्गलमा आएपछि त्यही चिज खाँदाखेरिको एउटा फिल हुन्छ नि होइन?
हजुर, जङ्गल भनेपछि हामीलाई त्यत्तिकै अर्ग्यानिक हो होइन, हामीलाई एकदमै रमाइलो महसुस हुन्छ नै।
हो हो हो।
पहिला पनि हामी अब गाउँमा हुर्केको मान्छे हो, अनि त्यही भएको कारणले चाहिँ गाउँ भने वन भनेपछि मनै फुरुङ्ग भएर आउँछ।
हो हो। फुरुङ्गा। हाम्रो प्रसाद सर टक्कै नेपाली झन्डा लिएर, हातमा माइक लिएर हाम्रो रेडियो यहाँ झुन्डाइराख्नु भएको छ उहाँले।
कम्युनिकेसन।
कम्युनिकेसन कसरी काम भइरहेछ त अलिकति भनिदिनुहोस् न पछिल्लो
दाइ।
माघे सङ्क्रान्ति, फर्स्ट अफ अल सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु सम्पूर्ण श्रमदाता प्लस हामी अभियन्ता साथीहरूबाट होइन।
समयमा।
आज बिहान हामी 7 बजीदेखि चावाचा ब्रा क्षेत्र 1मा हाम्रो श्रमदान चलिरहेको छ।
खाना अहिले
अहिले हामीले कति 15-20वटा पाइपहरू विस्तार गरिसक्यौँ।
हजुर हजुर।
हामीसँग साथीहरू लागिरहेछ। एकदमै हाम्रो श्रम चाहिँ एकदम भव्य हुन्छ। कुनै पनि बार, शनिबार होस् मङ्गलबार होस् होइन, जति गाडी आए पनि जति नआए पनि हाम्रो आउटपुट राम्रो हुन्छ जहिले तहिले सर।
हजुर हजुर। जस एउटा श्रमबाट पछिल्लो समयमा धरानमा अत्यन्तै निकै बृहत् कामै भनौँ न, यो एउटा करोडको काम हो यो होइन, यो 35 वर्षसम्म गर्न नसकेको काम श्रमबाट हामीले 98 दिनमा योभन्दा पहिलेको लगेको हो क्या।
हजुर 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 हजुर।
यो त उदाहरणीय कामहरू हो नि त।
उदाहरण काम भएर सायद विश्वले हामीलाई एउटा होइन सम्मान पनि गरिसकेको अवस्था हो होइन।
हजुर हजुर।
अहिले कोका वानको पाइप यहाँ तपाईँले देखिराख्नु भएको छ होइन।
हो, यहीँ छ अहिले यो हो।
42 किलोमिटर टाढाबाट हामी गरेको, अहिले हामी 20 किलोमिटरको लगभग छौँ होइन। मुहानबाट आधी भइसक्यो, आधी भइसक्यो।
आधी भइसक्यो लगभग लगभग।
अब हामी वैशाखभन्दा पहिला पहिला नै यो चाहिँ हामी धरानमा पानी झार्ने कोका अभियान 2 हामीले चाहिँ सफल गर्ने हामी ठुलो प्लानिङ र पुरै धेरै कम्पोनेन्टहरू मिलेर चाहिँ हामीले चाहिँ मल्टी टास्किङ पुरा गर्दै होइन, मल्टी एक्सिसमा हामीले यसलाई पाइप विस्तार गरेका छौँ हामीले।
अब हाम्रो जुनि खालिङ हाम्रो गायिकापट्टिमा आएँ होइन,
हजुर
हजुर,
तपाईँ एउटा सिङ्गर हुनुहुन्छ, अझ ट्याक्कै पाइप तान्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ तपाईँलाई अनेस्टली भन्नुपर्दा होइन?
यो कस्तो लाग्यो भन्दा पनि मैले कस्तो सोचेको थिएँ भने नि, श्रमदान भनेपछि हाम्रो गाउँघरमा पनि अब हल्का हल्का पाइपहरू त्यो भुइँमा गाड्दाखेरि होइन पहिला जान्थ्यौँ, अनि त्यसमा चाहिँ हामीले अब श्रमदान भनेपछि एकछिन जाने आउने मात्रै हुन्छ नि।
हजुर। हो हो हो। हो हो।
तर आज चाहिँ कस्तो लाग्यो भने मलाई हाम्रो जुन घरमा मूल हुनुहुन्छ नि आमा बाबाले गर्ने कामहरू पक्का हुन्छ नि, त्यस्तै श्रममा देखेँ आज मैले।
हो हो।
एकदमै एकजुट भएर त्यत्तिकै श्रम बनेको रहेन रहेछ हाम्रो मेयर साहबले होइन, जुटाउनु भएको रहेन रहेछ भन्ने मैले महसुस चाहिँ गरेको छु आज।
हजुर।
जस्तै तपाईँले व्यक्तिगत रूपमा उहाँले कस्तो रूपमा हेरिराख्नु भएको छ होइन?
अब मैले हेर्नुभन्दा नि हाम्रो देश विदेश सबैजनाले हेरेको म त्यसमै कपी पेस्ट गर्छु, एकदमै राम्रो लाग्छ मलाई।
कपी पेस्ट भनेपछि उहाँको कामलाई उहाँ होइन राम्रो छ होइन?
हजुर,
हाम्रो
बहिनीको लागि, हाम्रो चेली होइन, गायिका बहिनीको लागि कुरा जोड्न चाहेँ।
हजुर।
यहाँ चाहिँ सबै मिलेर काम गर्दो रहेछ भन्ने कुरा उहाँले ग्राउन्डमा हेर्नुभयो होइन, मिडिया मार्फत टेलिकास्ट ब्रोडकास्टमा हेर्नु
हो हो हो।
त्यसरी हेरेको।
भएको थियो। यहाँ चाहिँ हामी कोही जाति पार्टीबाट उठेर होइन, हामी चाहिँ सब अनेकतामा एकता भएर काम गरिरहेका छौँ, त्यो भन्न चाहन्छु।
सबैभन्दा ठुलो परिवर्तन भनेको त नि यहाँ त को जात को धर्म के वर्ग होइन, त्यो नछुट्टै एकजुट भएर नेपालको लागि गर्नु सबैभन्दा त्यो परिवर्तन हो नि त होइन?
हजुर हजुर हजुर, त्यो छ। अनि हजुर, अनि प्लस पोइन्ट के छ भने यहाँ ठुल्ठुलो हाम्रो के भन्छ, यहाँनिर ठुल्ठुलो हाम्रो अभियन्ता भनौँ होइन, ठुलो व्यापार व्यवसायीदेखि लिएर टिचर, स्टुडेन्ट होइन, मेयर, जनप्रतिनिधि, साधारण नागरिक होइन, भएर
ओ
हो हो हो
हामी एउटा भाँडामा भात पकाएर खान्छौँ सबैले।
हो हो हो।
त्यो एउटा ऊ छ क्या हाम्रो, एउटा अलग अलग म्यासेज पनि छ होइन।
त्यो माहौल एउटा क्रिएट छ होइन?
हाम्रो अनेकतामा एकता भनेको हामीले एउटै डेक्चीमा पकाएर खाना खान्छौँ होइन। यहाँ को ठुलो को सानो पद हिसाबले होइन, को ठुलो गायिका को सानो गायिका, को ठुलो अभियन्ता को ठुलो नेता होइन, को प्रिन्सिपल को टिचर स्टुडेन्ट त्यो छैन क्या।
हो हो। स्टुडेन्टको
हामी चाहिँ अनेकतामा एकता भनेर चाहिँ हामी यो कामलाई चाहिँ गरेका छौँ। प्लस हाम्रो यो विश्वभरि सन्देश पनि गइरहेको छ सर, त्यो छ।
पक्कै पनि। फेरि म यतैपट्टि आएँ, हाम्रो जुनि खालिङपट्टि नै।
हजुर
तपाईँ त एउटा यो साङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँले यो साङ्गीतिक क्षेत्र गरिरहँदाखेरि कतिवटा गीत चाहिँ रेकर्ड गर्नुभएको छ तपाईँले?
रेकर्डिङ मैले धेरै लामो समय त भएको छैन, खास 6 वर्ष क्रस होला समथिङ।
हजुर हजुर। 6 वर्ष।
अनि गीतहरू चाहिँ अलिक बाक्लै भयो, लोकगीतहरू गाउँछु।
हजुर हजुर हजुर।
82-83 होला, क्रस होला।
82-83वटा।
हजुर।
सेन्चुरीको लगभग होला नि।
अनि
हजुर,
यो
जुनि खालिङ भनेर चाहिँ दर्शकहरूले ठ्याक्कै चिन्दाखेरि चाहिँ कुन गीतबाट चाहिँ तपाईँ अलिकति भनौँ न, आहा यो त जुनि खालिङको भन्ने एउटा गीत हुन्छ नि, चर्चामा आएको गीतहरू चाहिँ।
मैले सुरुमा पनि गीत गाएको थिएँ होइन, त्यो पनि धेरैले मन पराइदिनु भएको छ।
हजुर हजुर।
सो अर्को पनि छ, मायामा हुन्न हजुर होइन, अनि काफल पक्दा नि बन्चरे, यस्तै यस्तै गीतहरू छ।
ओहो, एउटा फेरि हामी सुन्छौँ यो, किनभने हामी वनमै छौँ
यो त्यही भएर यो वनलाई अलिकति समेटेर हाम्रो जीवन खाली दिदीले लेख्नुभएको गीत छ, मेरो आफ्नै दिदी हो, उहाँले लेख्नुभएको थोरै गाउँ त वनमै छु त्यही भएर।
समेटेर। हजुर। पक्कै पनि, पक्कै पनि। ओके ओके, हामी जङ्गलमै छौँ नि त यो यति बेला होइन।
है। काफल पाक्दा नि बन्चरे रमाउँछ बनैमा, काफल पाक्दा नि बन्चरे रमाउँछ बनैमा, मन खोल्ने साहित्य जोडेछ माघेनी मेलैमा, मन खोल्ने साहित्य जोडेछ माघेनी मेलैमा, बल्छी थाप्नु माछीलाई खोलीको लेउमा, मोहनी माया लगाए के आउनु छेउमा, मोहनी माया लगाए के आउनु छेउमा।
आहा,
यस्तो छ है यो गीत छ कृष्ण भक्त।
वाउ, यस्तो राम्रो गीत छ। प्रसाद सर सुन्दर।
मेरो बादलको ताल मिलेछ, पनि
अन्त कस्तो के मिलेको, म त यता पो मक्क भयो गाउनुभन्दा नि क्या,
प्रसाद सर ट्याक्कै छेउमा हुनुहुन्छ। मोहनी माया मिल्यो कि भन्दाखेरि त कता कता फिल भएन तपाईँलाई?
झनै तालै मिलेको है कस्तो क्या।
अझ नि त।
बितेको अब यौवनकालहरू होइन, ऊ याददाश्त होइन, ऊ अर्ग्यानिक एउटा भावुक र एकदम सेन्टिमेन्ट सङ हो होइन।
हो हो हो। पक्कै पनि, पक्कै पनि।
सोच्दै अलिक गऱ्यो भने आँसुहरू आउँछन् होइन, त्यस्तोहरू छन् होइन एकदमै।
हो हो। कतिको सङ्घर्षरत यहाँले कलाकारिता क्षेत्रमा होइन, यो 6 वर्षको अन्तरालमा?
सङ्घर्षहरू धेरै नै गर्नुपर्छ भन्ने त सुनेको छु, तर मैले चाहिँ यसमा छोटो समय पनि छ होइन गरेको, सहजै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। फेरि यस अहिले पछिल्लो समयमा चाहिँ के चाहिँ हुन्छ भने नि, अलिक सामाजिक सञ्जालले गर्दाखेरि पनि अलिकति पपुलर हुनका लागि पहिलेको जस्तो होइन,
हजुर हजुर।
हामी पहिले त अब टेलिभिजनहरूमा खोज्थ्यौँ, प्रमोसनमा दिने कार्यक्रम हुन्थ्यो, तर अहिले चाहिँ त्यो प्लेटफर्म चाहिँ युट्युबहरू भयो, टिकटकहरूले अत्यन्तै धेरै एउटा कलाकारको लागि नि प्लेटफर्म पनि बनेको छ नि त होइन?
हजुर हो, एकदमै टिकटकबाट पनि होइन, अनि ठिकै हो, त्यति धेरै चाहिँ म सङ्घर्ष गरेको छुइनँ नै भन्छु होइन, दुःख गरेको छुइनँ होला, आफूलाई त्यति गाह्रो ठान्दिनँ।
त्यति ठान्नुहुन्न तपाईँ होइन?
ठिकै, खुसी नै छु म।
त्यस यो कलाकारिता क्षेत्रबाट पनि होइन आफ्नो जीवनलाई कतिको चाहिँ हामीले अगाडि बढाउन सकिँदो रहेछ भनेर तपाईँले महसुस गर्नुभएको छ?
हजुर, अगाडि बढाउन सकिन्छ यसबाट पनि हामीले। अब यो हिसाब चाहिँ कस्तो, जस्तै
जस्तै भन्नाले आफूले एउटा त्यसलाई नै व्यवसाय गरेर पनि लानका लागि।
व्यवसाय अहिले चाहिँ मेरो व्यवसाय जस्तो नै भइरहेछ होइन, यसलाई नै म निरन्तर दिइरहेको छु, सजिलो नै भइरहेछ।
हजुर हजुर।
अब मैले गीतहरू लोकगीतहरू गाउँछु नि त, अनि एउटा गाइसके फेरि अर्को प्लस हुँदै यो पनि गाउनु गाउनु भनेर दर्शक श्रोताले चाहिँ मलाई दिइराख्नु भएको छ होइन।
हो हो हो।
त्यसमा चाहिँ अब पारिश्रमिक पनि हुन्छ, मलाई सहज भइरहेछ।
हो हो, पक्कै पनि।
यसमा चाहिँ एकदमै म ढुक्क छु, राम्रो भइरहेछ।
हजुर, ढुक्कै हुनुहुन्छ भनेपछि।
पारिश्रमिक दिनुको पब्लिकको माया,
माया, पब्लिकको
हो हो।
गीत राम्रो।
माया, अनि उहाँले व्यवसायी जस्तो भन्नुभयो नि त, अब त्यसमा प्लस अब आफूले लगानी गऱ्यो भने त गाह्रो हुन्छ होइन, तर मैले अहिलेसम्म चाहिँ आफ्नो लगानीमा चाहिँ गरेको छुइनँ।
हो हो हो।
उहाँहरूकै चोइसमा चाहिँ मैले गरिरहेको छु। त्यो भनेको अफर गर्नुहुन्छ, त्यो चाहिँ दर्शक श्रोताको माया नै भन्छु म होइन।
भनेपछि उहाँले नै तपाईँलाई अफर गर्नुहुन्छ होइन? पक्कै पनि, पक्कै पनि।
त्यही भएको कारणले
एउटा कलाकारलाई त अवश्य पनि दर्शक श्रोताहरू त चाहिन्छै चाहिन्छ होइन?
चाहिन्छ एकदमै।
मैले कस्तो गर्दैछु भन्ने त हुन्छै हुन्छ होइन? हुन त त्यसमा अब नेगेटिभ पोजिटिभ आफ्नो ठाउँमा होला। जस्तै अब मेयर साहब यहाँ काम गर्नुहुन्छ, कोहीले विरोध पनि गरिराख्नु भएको छ, कोहीले सपोर्ट हो।
हो हजुर, हो त्यो ठाउँमा दिनुपर्छ होइन। उहाँहरूले अब त्यो पब्लिकमा जे पनि हुनसक्छ, त्यसलाई हामी एक्सेप्ट गर्नुपर्छ।
हो, पक्कै पनि, पक्कै पनि। आज श्रममा आउनु भएको छ, म फेरि अलिकति श्रमतिरै जोडेँ होइन।
हजुर हजुर,
तपाईँ यस्तो अब गायिका कहिल्यै काम नगर्ने मान्छे हुन त गाउँघरमा अलिअलि त इभन अलिअलि त भए, वनपाखा त अलिअलि सम्भवतः यो जेनेरेसन आउने जेनेरेसनहरूले, अबको जेनेरेसनहरूले चाहिँ अलिक गाह्रै होला गाउँ पाखामा काम गर्नु, तर तपाईँ हामी जस्तोले त अलिकति गाउँमा त केही न केही त सङ्घर्ष त गरेकै हुन्छ नि होइन?
काम त गरेकै हो अब, हिँडेको होइन, वनपाखा गाह्रै हुन्छ। हजुर हो हजुर,
त्यो सङ्घर्षलाई आज ठ्याक्कै यहाँ हेर्दाखेरि कतिको त्यो फ्ल्यासब्याकमा जाँदाखेरि यहाँले त्यो सम्झन सक्नुहुन्छ त्यो?
त्यति धेरै गाह्रो पनि भएको छैन, ठिकै नै हो। त्यस्तो खासै उयो
यस्तो लाग्छ हाम्रो
हजुर हजुर।
असर परेको छैन।
जुनि चामलिङ जुनि खालिङ बहिनीले होइन, उहाँले झन् 6 वर्षदेखि नै श्रमदान गरिरहेको रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ होइन।
हजुर हजुर।
उहाँ पनि एउटा स्वरले होइन, आवाज भोइस पनि त श्रमदान हो नि त होइन,
हो हो, श्रम हो नि,
हो
श्रम हो होइन।
हो हो।
उहाँको आजको होइन होइन, उहाँले पनि आफ्नो भोइसबाट चाहिँ श्रमदान गरेर होइन संसारको बुढाखारा होइन युवान युवतीलाई उहाँले खुसी, एउटा खुसी ह्याप्पिनेस भनेको एउटा मेडिसिन हो कि,
म्युजिक भनेको त हो नि, त्यो सुखमा पनि हुन्छ दुःखमा पनि, मेडिसिन हो नि त होइन, त्यो त हो
त्यो नि श्रम है।
एउटा अदृश्य मेडिसिन हो कि उहाँले मेडिसिन गर्नुभएको छ भन्ने पनि मलाई लाग्छ।
हो हो
त्यो पनि एउटा श्रम हो भन्न चाहन्छु।
हो
यहाँ आएर पाइप तान्ने 2-3 वर्ष हामी पाइप तान्दैछौँ, श्रमदान गरिरहेको छौँ, त्यो त छँदैछ होइन। उहाँले पनि 6 वर्षबाट चाहिँ उहाँले श्रमदान गर्नुभएको रहेछ भन्ने मैले चाहिँ मेरो चाहिँ बुझाइ होइन, हाम्रो चेलीले चाहिँ
हो हो।
हो पक्कै पनि।
त्यो भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि। ठिकै छ, कुराकानी हामी गर्दै हाम्रो साथीहरूले यसरी काम
यता हाम्रो साथीहरू काम गरिराख्नु भएको छ है।
हजुर
गरिराख्नु भएको छ होइन। हेर्नु, ठेल्दिया ठेल्दिया ठेल्दिया, ल ल ल,
हामी चाहिँ एकछिन आराम गरेको, हामी पनि गर्छौँ।
हामी आराम मात्रै गरेको है, हामी अहिलेसम्म गरेरै हो, एकछिन हामी थकाइ मारेको,
हजुर, सर्ट ब्रेक।
थकाइ मारेको।
सर्ट ब्रेक हो यो हाम्रो होइन। न अब हाम्रो प्रसाद सरको त्यो घाँटीमा डोरी नै छ त्यहाँ हेर्नु, पाइप बाँध्ने डोरी
ए अँ यो
घाँटीमा चाहिँ नहालौँ न हौ सर, घाँटीमा चाहिँ अलिक।
नै उहाँले बोकिराख्नु भएको छ होइन, फेरि पाइप बाँध्नु पऱ्यो नि त यसले होइन।
पाइप बाँध्नु पऱ्यो, आफ्नो डोरी आफै हो, हतियार हो यो पनि होइन।
ओके, हो हो। जाँदा जाँदै हाम्रो जुनि खालिङ के भन्न चाहनुहुन्छ र एउटा मिठो गीत पनि?
अब हामी श्रम, अब श्रम त्यत्तिकै बनेको होइन रहेछ होइन। त्यो म एकदमै सम्मान गर्छु सबैजनालाई, यसरी नै अगाडि बढिरहनु, जसले जे भने तापनि आफ्नो बाटो कहिल्यै टुट्दैन भन्ने मैले आशा राखेको छु, देख्दैमा पनि होइन।
हजुर हो हो,
अनि अब अरू त के भनौँ, जाँदा जाँदै गीत गाउनु।
पक्कै पनि एउटा सुमधुर गीत।
सरको पनि अघि मैले पर बस्दाखेरि जङ्गलमा पात बजाउँदै गरेको मैले सुनेको थिएँ, थोरै क्लिप सुन्नु पाए हुन्थ्यो नि हाम्रो पनि।
हजुर हजुर हजुर। होइन, त्यो त मेरो सिकेको हो कि त्यति राम्रो त आउँदैन होइन।
सिकाइ हो, तर पनि सिकाइमा पनि यति मिठो आवाज आएको थियो है, म परदेखि सुनिरहेको थिएँ।
हजुर हजुर।
एकचोटि क्लिक गरिदिनुहोस् न एकचोटि।
ओके, ल, thank you. अलिअलि त हो त, हो।
राम्रो शब्द हुँदैछ, होइन, रोक्नुभयो।
वाह, यति मजाको है, म त एकदमै मजा लाग्यो।
तपाईँलाई मजा लाग्यो पत्ता बजाएको?
मजा क्या, सुन्दैमा मजा क्या
यस्तो होइन, गाउँघरमा त पुरा मुनि गोठालामा बजाउँथे नि त, त्यो भएर पनि हो क्या।
हो एकदमै। Thank you so much मेरो रिक्वेस्टलाई होइन बजाइदिनु भयो,
हस्, thank you. अझ तपाईँको गीत त झन् मलाई त है सुन्दै आहा लागिसकेको छ होइन।
Thank you. Okay.
Okay,
मायामा हुन्न हजुर, मायामा हुन्न हजुर, पूर्व र पश्चिमलाई अझै के नै बित्छ र, अझै के नै बित्छ र, बसौँ हामी एकैछिनलाई। ल धन्यवाद।
वाह, thank you, thank you so much है, धेरै धेरै धन्यवाद।
हस्, thank you.